अभिभावकहरूलाई पनि सचेत बनाइयोस् कि अङ्कभन्दा सन्तानको मानसिक स्वास्थ्य र जीवन बढी महत्त्वपूर्ण हुन्छ। मान्य सभामुख महोदय, एउटा बच्चाको मृत्यु केवल एउटा परिवारको पीडा मात्र होइन, यो हाम्रो समाजको पनि पीडा हो। अब हामीले अर्को आर्यन गुमाउनु नपरोस् भन्ने वातावरण बनाइयोस्। पुरको डिएभी कलेजमा कक्षा 12 का एक होनहार विद्यार्थी आर्यन सिंहले आफ्नो जीवन समाप्त गरे। यस घटनाले हामी सबैलाई दुःख बनाएको छ। म उहाँपुरको डिएभी कलेजमा कक्षा 12 का एक होनहार विद्यार्थी आर्यन सिंहले आफ्नो जीवन समाप्त गरे। यस घटनाले हामी सबैलाई दुःख बनाएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवार र विद्यालयप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, म पनि एउटा आमा भएको हैसियतले भन्न चाहन्छु, यो एउटा मात्र घटना होइन। हरेक वर्ष परीक्षा र नतिजाको समयमा धेरै विद्यार्थी मानसिक दबाव, असफलताको डर र भविष्यको चिन्तासँग सङ्घर्ष गरिरहेका हुन्छन्। एक अध्ययन अनुसार पछिल्लो एक वर्ष 30% किशोर किशोरीमा आत्महत्या सम्बन्धी सोच आएको, 22% योजना बनाएको र 12%ले प्रयास गरेको तथ्य सार्वजनिक भएको छ। यो अवस्था अत्यन्त चिन्ताजनक छ। त्यसैले म सरकार समक्ष केही माग राख्न चाहन्छु। पहिलो, हरेक विद्यालयमा अनिवार्य रूपमा साइकोलोजी काउन्सिलरको व्यवस्था गरियोस्। दोस्रो, विद्यार्थीहरूलाई भविष्यको सही बाटो देखाउने करियर गाइडेन्स कार्यक्रम लागू गरियोस्। तेस्रो, अभिभावकहरूलाई पनि सचेत बनाइयोस् कि अङ्कभन्दा सन्तानको मानसिक स्वास्थ्य र जीवन बढी महत्त्वपूर्ण हुन्छ। मान्य सभामुख महोदय, एउटा बच्चाको मृत्यु केवल एउटा परिवारको पीडा मात्र होइन, यो हाम्रो समाजको पनि पीडा हो। अब हामीले अर्को आर्यन गुमाउनु नपरोस् भन्ने वातावरण बनाइयोस्। धन्यवाद। अभिभावकहरूलाई पनि सचेत बनाइयोस् कि अङ्कभन्दा सन्तानको मानसिक स्वास्थ्य र जीवन बढी महत्त्वपूर्ण हुन्छ। मान्य सभामुख महोदय, एउटा बच्चाको मृत्यु केवल एउटा परिवारको पीडा मात्र होइन, यो हाम्रो समाजको पनि पीडा हो। अब हामीले अर्को आर्यन गुमाउनु नपरोस् भन्ने वातावरण बनाइयोस्। धन्यवाद।